झापामा एक इन्जिनियरलाई घर जाने क्रममा चाहिँ जुन बसबाट चाहिँ उत्रिने क्रममा एकदमै सचालक र चालक मिलेर चाहिँ एकदमै रक्तम्य हुने गरी चाहिँ यहाँ कुटेको देखिन्छ।
हामी मान्छे हो, यस्तो नगर्नु।
आखिर किन यसरी चाहिँ सधैँ यो बस लोकल बसहरूमा यसरी चाहिँ कुटकुट भइरहन्छ? यो आज मात्र नभएर दोहोरिरहने घटना।
होइन, यिनीहरू झर यिनीहरू झर भनेर भन्यो। अनि होइन, त्यसो भन्दा मैले पुरै पैसा तिरेको छु, गाडीको पैसा, तपाईँहरूले मलाई भाटभटेनी नै रोकिदिनु भन्दा हुँदैन, यी झर्नुहोस् यी झर्नुहोस् भन्यो परेपट्टिबाट। त्यसो ठिक छ, मेरो पैसा फिर्ता दिनुहोस् न त मैले भने। त्यसो भन्दा यिनीहरू मसँग अशिष्ट र अभद्र भए। अनि के भयो भने त्यस्तो कुरा हुँदैन, तपाईँहरू पैसा मलाई फिर्ता दिनुहोस् भन्दाखेरि अभद्र भइसकेपछि अनि बिचमा के भने म पनि अलिकति आवेशमा आएँ होला आउन चाहिँ होइन, यिनीहरूले त्यस्तो किसिमको माहौल सिर्जना गरे। अब म तलपट्टि झर्ने बेलामा चाहिँ के गरेँ, ढोका थुनेर पैसा थप भने क्या यिनीहरूले। त्यो भनेको त सिधै दादागिरी हो नि त, चुप्पो लगाएर पैसा थप भनिसकेपछि अनि भित्रका चालक र सहचालक
उहाँको भनाइअनुसार चाहिँ एकदमै चालक र सचालक मिलेरै चुकुललाई चाहिँ उहाँलाई यसरी चाहिँ रक्तम्य हुने गरी चाहिँ कुटेको रहेछ।
मिलेर म माथि हातपात गरेँ।
अनि तपाईँ यहाँ ल्याएर गाडी रोकेर तपाईँलाई हातपात भयो।
हजुर, होइन, उनीहरू भएको हातपात त उनीहरू मेरो घर चाहिँ भगवान् छ।
तपाईँको घर कहाँ हो? भगवान चोक।
हजुर,
तपाईँको शुभ नाम के हो सर?
मेरो नाम काशी भट्टराई, म पेसाले चाहिँ सफ्टवेयर इन्जिनियर, डेटा एनालिस्ट हो।
तपाईँहरू यो घटनालाई देखेर के भन्न चाहनुहुन्छ? यदि तपाईँहरू सुरक्षित हुनुहुन्छ गाडीहरूमा यसरी यात्रा गर्दै गर्दा, आज इन्जिनियर जस्ता व्यक्तिलाई त यहाँ यसरी चाहिँ कुटियो भने पुलिस आएर नै आतङ्क भइसकेको रहेछ यहाँनिर, जुन घटनाले तानातान भइरहेको छ यहाँभित्र।